मङसिर 7 गते हामी देखाइदिन्छौँ के हुन्छ यो देशमा भन्ने कुरा। भएका सत्ताका दलका ढ्याङ्ग्रो ठोकिया छ, ढ्याङ्ग्रो त्यतिखेर ठोक्छ असोज 3 गते, जब लाखौँ सागर झर्छ र मङसिर 7 गते यो देशको सत्ता परिवर्तन गर्नलाई अगाडि बढ्छ नि। हाम्रा यो अभियानमा हाम्रा नेपालीहरू, हरेक नेपालीले मन मनमा मनदेखि चाहिँ यो अभियान अगाडि बढ्नुपर्छ भन्ने कुरो छ। पार्टीका केही साथीहरूलाई मनमा भए पनि, पार्टीका त्यो अङ्कुशले रोके पनि, तर असोज 3 गते हामी जुन सर्लाहीको लालबन्दीमा विशाल आमसभा गर्छौँ, त्यतिखेर थाहा हुन्छ कि अहिले भएका प्रधानमन्त्रीदेखि अहिले भएका सत्ताका गठबन्धनलाई ढ्याङ्ग्रो ठोक्ने छ। ढ्याङ्ग्रो ठोकाउनलाई पनि हामी त्यहाँ कार्यक्रम गर्दैछौँ। जो चुरेवारको चाहिँ आन्दोलन उसमा आयोजना हुँदैछ, तर अहिले चुरेवार भन्न मिलेन। अब यो त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका राष्ट्रिय संयोजक भइसकेपछि हामी त्यहाँ मिलिसकेका छौँ। त्यस कारणले कार्यक्रम त्यहाँ हुँदैछ। तपाईँहरू सबैलाई आमन्त्रण पनि छ। र आज मणिराम ज्ञवालीजीले जुन किसिमको चुरे भाव र एक हप्ता अगाडि आयो, अहिले एक हप्तापछि उहाँहरू जोडिनुभयो। राष्ट्र बचाउनको लागि आउनुभएका सम्पूर्ण साथी, सम्पूर्ण पदाधिकारी सबैलाई म हार्दिक नमन गर्दै र जाँदा जाँदै हाम्रो राष्ट्रिय संयोजकजीले कहिलेकाहीँ भन्नुहुन्छ के, ए बाबा जनता त बजाऊ, देश जगाऊ, नागरिक जगाऊ, सबै जगाउ न, मैले के लिएर गएको छु र जुन किसिमले उहाँले भन्नुभएको छ नि, हामी हिजो आज 12 वर्षभन्दा अगाडि पहिला त्यही तराई जगाऊ, नेपाली जगाऊ, टोपी जगाऊ, यो देश जगाऊ भनेर लडाइँ लडिरहेको अवस्थामा नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे सम्झौता गरेको हाम्रो इतिहास छ। त्यो इतिहास देशको लागि हामीले घुँडा टेकाएको, राज्य सत्तालाई घुँडा टेकाएको शक्ति आज यस महाअभियानमा जोडिया छ। चान्चुने खेलाडी होइन, हामी त्यो तराईमा हामीले देखाइदिन्छौँ। मङसिर 7 गते हामी देखाइदिन्छौँ के हुन्छ यो देशमा भन्ने कुरा। हाम्रो राष्ट्रिय संयोजकलाई चाहिँ अगाडि बढाएर यो देशको सत्ता व्यवस्थापन गर्ने कुरामा, व्यवस्था बदलिने कुरामा सिङ्गो चुरेबार होइन, सिङ्गो देशका नेपाली हिमालमा रहन्, पहाडमा रहन्, तराईमा रहन्, सबै नेपाली हाम्रो देश नेपाल हो। त्यो नेपाली र नेपालीको अस्तित्व जोगाउनको लागि, राष्ट्रिय स्वाभिमान जोगाउनको लागि हामी त्यो अगाडि बढ्नेछौँ र असोज 3 गते लालबन्दीमा तपाईँहरूलाई आउने आह्वान गर्दै मेरो आफ्ना साना भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
सहकार्य र कार्यगत एकता हुने कुरामा हामी सहमति गरेका छौँ। अगाडिका दिनमा हामी आर्थिक परिवर्तनको मुद्दालाई पहिलो प्राथमिकता साथ आज चाहिँ विदेशी गएका लाखौँ युवाहरू विदेशी नपर्ने बाध्यता, आज पासपोर्ट बेचेर भ्रष्टाचार गरेर बाँडिएका दलालहरू हुन्, मान्छे बेच्नेहरू मन्त्री बनेका छन्। आज यस्ता दलालहरूले देश चलाउँछन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यस कारणले तपाईँ हामी मिलेर पत्रकारहरूले सही भूमिका, सही समायोजन, सही कार्यगत एकताको विषयमा तपाईँहरूले सम्प्रेषण गर्नुहोस्। अब वित्तीय माफियाहरूको मुटु मलाई लाग्छ आजबाट हल्लिन्छ, आजबाट हल्लिन्छ र यस्ता सहकार्यहरू धेरै शक्तिहरूसँग गरेर तिनलाई बाटो खुल्ला गरेर हामी चाहिँ 9 बुँदे सहमति गरेका छौँ। त्यसलाई टेकेर यो देशमा अहिलेको यो प्रणाली, बेस्थितिपूर्ण प्रणाली र वित्तीय माफियाहरूको अन्त्य र नेपालमा आर्थिक परिवर्तनको, अवस्था परिवर्तनको आवश्यकता छ। त्यो आवश्यकतालाई मध्यनजर राखेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको चाहना थियो, त्यो चाहनालाई हामी पुरा गरेका छौँ। कसैले पनि फेसबुकका कमेन्ट होस् कि फिल्डमा जाउँ कि र पीडितहरूका ब्याङ्क होस् पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, लघुवित्त पीडित, सबैका घर घरमा जाँदा उहाँहरूको एउटै चाहना थियो, मणिराम ज्ञवालीलाई दुर्गा प्रसाई किन मिल्दैनन्? मिल्ने बेला आयो, मिल्ने बेला आयो। हामीले हिजो भनेका थियौँ, हो आपसी प्रतिस्पर्धामा आफ्ना प्रतिद्वन्द्वीहरूलाई केही आरोपहरू लगाएर अगाडि बढ्नु जो स्वाभाविक हुन्छ र गरेको पनि हो। त्यही तत्कालीन रूपमा हाम्रा मुद्दा मिल्न सकेका थिएनन्, हामी एक आपसमा प्रत्यारोप आरोप गरेकै हो। तर यथार्थ कुरा दुर्गा दाइले पनि हाम्रो यथार्थ बुझ्नुभयो, हामी पनि उहाँको यथार्थता बुझ्यौँ। बुझ्दै गर्दा आज जो फटाहा छ, जो दलाल छ, जो माफिया छ, उसैले दुर्गा प्रसाईलाई फटाहा भनिरहेको छ। त्यस कारणले फटाहा उही आफै हो जसले उहाँलाई भनेको छ। आज मलाई पनि फटाहा भन्छन्, भनेका छन्, करोडौँ लुटो भनेका छन्। आज करोडौँ लुटेको भए मेरा चप्पलै जनताको पक्षमा लड्ने हो, हामीलाई कुनै स्वार्थ छैन। हामीले जनताले न्याय पाउनुपर्छ, जनतालाई घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनुपर्छ। हामी त चप्पल पड्काएर राज्य सत्तामा गएर फेरि चाहिँ उही भ्रष्टाचार र दलालहरूलाई समर्थन गर्ने खालको मणिराम ज्ञवालीको दिमागले त्यस्तो सोचेको छैन र सोच्ने पनि छैन। र दुर्गा प्रसाईजी पनि एउटा आफ्नो हैसियत आफ्नो ठाउँमा छ, तर यो विषयमा आफ्नो खुल्ला दिलका साथ जो लाग्नु भएको छ, त्यसै कारणले हाम्रो मिलन भएको हो। र आम दिदीबहिनीहरू, आम नेपाली जनसमुदायहरू, तपाईँ ब्याङ्क पीडित होस्, लघुवित्त पीडित होस्, मिटर ब्याज पीडित होस्, लघुवित्त चाहिँ सहकारी पीडित होस्, सबैलाई न्याय दिइन्छ। बचतकर्तालाई उचित चाहिँ निक्षेपको, उचित बचत निक्षेपको व्यवस्था हुने गरी, उहाँहरूलाई क्षतिपूर्ति हुने गरी र लघुवित्त पीडित, सहकारी पीडित र ब्याङ्क पीडितलाई पुनर्स्थापना गर्ने गरी तीहरूको ऋण मिना गरेर, पुनर्स्थापना सहितको मिना गरेर र यो देशलाई अर्थनीति कस्तो बनाउने, वित्तीय ऐन कस्तो बनाउने। यहाँ त अमेरिकाले लेखेर पठाइदिएको वित्तीय ऐनमा यहाँका गभर्नरले साइन गर्नुहुन्छ। यस्ता वित्तीय माफियाहरू छन् यहाँ। त्यस कारणले त्यसको अन्त्य गर्ने र नेपाली जनताको पक्षमा वित्तीय ऐन बनाउने र नेपाली जनताको पक्षमा जनपक्ष मौद्रिक नीति बनाउने र जनताको अवस्था परिवर्तन गर्ने हाम्रो एउटै मात्र धेरैभन्दा धेरै एउटा पूर्ण रूपमा लक्ष्य चाहिँ त्यो हो। त्यसको लागि अनेक चाहिँ साथीहरूलाई समेट्नुपर्ने, सहभागी बनाउनु पर्ने र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन पर्ने भएकाले हामी चाहिँ 9 बुँदे सहमति अहिले गरेका छौँ। त्यो सहमतिलाई टेकेर हामी सहकार्यका कार्यक्रम अगाडि बढाउनेछौँ। हाम्रा संयुक्त कार्यक्रम घोषणा अहिले भएका छैनन्। हाम्रो पनि असोज 6, 7, 8 को कार्यक्रम छ, उहाँहरूको पनि छ। हामी चाहिँ सँगै बसेर फेरि अरू कार्यक्रम जस्तै मङसिर 7 को कुरा छ, त्यसलाई पनि हामी सहकार्य गरेर हामी चाहिँ त्यो आन्दोलनलाई एकतामा लाने खाले हामी त्यो परिस्थिति पनि निर्माण गर्छौँ। र अन्य दिनहरूमा आन्दोलनका कार्यक्रम तोक्ने कुरा, यी सबैलाई आफ्ना आफ्ना कार्यक्रम घोषणा गरेका गर्ने, एक आपसमा सहयोग र समर्थन गर्ने र भोलिका दिनमा, अगाडिका दिनमा नयाँ आन्दोलनको घोषणा गर्ने तयारीसहित हामीले कार्यगत एकता गरेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूका सपनाहरू पुरा गर्नको लागि, वित्तीय माफियाहरूलाई यो देशबाट लखट्नको लागि, ब्याङ्क पीडित, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, हामी मिटर ब्याजको विषयमा हामी जाली तमसोकहरू रद्द गर्नुपर्छ भनेर म 18 दिन आमरण अनसन पनि बसेको हुँ र अहिले पनि हाम्रो ध्येय र हाम्रो 9 बुँदेमा जाली तमसोकहरू रद्द गरिनुपर्छ, यी लघुवित्तहरू खारेज गर्नुपर्छ। हाम्रो आफ्ना माग आफ्नै तरिकाले अगाडि बढ्नेछन् र 9 बुँदे सहमति अनुसार पनि हामी नयाँ कार्यक्रमसहित यो देशलाई, यो देशका माफियाहरूलाई, यो देशका दलालहरूलाई घोक्रे ठेक लगाएर लखट्ने गरी योजना बनाएर हामी अगाडि बढ्नेछौँ। आम जनसमुदायहरू, न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत राष्ट्र अन्तर्राष्ट्र सबैले नेपाली जनताको यो आन्दोलनलाई सहयोग र समर्थन गर्नुहुन म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो सहकार्य मार्फत यो देशमा उथल पुथल ल्याएर नयाँ चरणबाट एउटा चाहिँ नेपाली जनताको पक्षमा नीति सिद्धान्तहरू, नीति नियमहरू बनाएर, कानुन ऐनहरू बनाएर हामी अगाडि बढ्ने कुरामा म फेरि पनि प्रतिबद्धता जनाउँदै म यस आजको यो पत्रकार सम्मेलनबाट बिदा हुन्छु। जय सङ्घर्ष।